वास्तवमा माइक्रो फाइनेन्स लघुवित्तको विषयमा जसरी पहिला कुरा उठ्यो, जसरी अहिले कुरा उठ्दैछ, मलाई सुधारको वेमा गएको छ माइक्रो फाइनेन्स। किन कुनै बेला अब केही साथीहरूले माइक्रो फाइनेन्सको विषयमा कुरा उठाएर जुन कुरा उठाउनु भयो त्यो ठिक रहेनछ भन्ने कुरा सम्बन्धित साथीहरूले बुझ्नु भएको छ। मैले योभन्दा अगाडि थोरै लघुवित्तको विषयमा हैन, लघुवित्तको सेवा लिएका सेवाग्राहीको विषयमा हामी पनि माइक्रो फाइनेन्सले धेरै ठाउँमा अध्ययन गरेको थियो र माइक्रो फाइनेन्स ठिक रहेछ, हामीलाई उचालियो, हामीलाई गलत ठाउँमा प्रयोग गरियो भन्ने पनि हामीले सुन्यौँ। हामी त्यतातिर प्रवेश गर्न चाहन्नौँ। सेवा लिएपछि सेवा दिने हो, पैसा लिइसकेपछि पैसा दिने हो, नलिन सकिन्छ, मैले जहिले पनि भन्ने गर्छु। र अहिले जब लघुवित्त मासमा थोरै ढुङ्गा हानेपछि अनि त्यसबाट पर्ने इम्प्याक्ट लिन खोजे मात्र, तर त्यो अहिले धेरै कुरा सुधार भएको छ,
तपाईँहरूमाथिको आक्रमण बिस्तारै कम भयो त्यसो भए आफै?
सुधार हुँदैछ। मैले अब त्यो कस्तो छ भन्दा माइक्रो फाइनेन्सको विषयमा जुन लेभलले उठाइएको थियो नि होइन, मान्छेसँग पैसा उठाउने, पैसा जम्मा गर्ने हामीले सुन्यौँ, तर हामी त्यता लागेनौँ। किन लागेनौँ? त्यता जानुभन्दा यो राज्यको काम हो, यो राष्ट्र ब्याङ्कको काम हो होइन। यो गलत गरेछ, हामीले गलत गर्छौँ, हामीलाई कारवाही हुन्छ, राष्ट्र ब्याङ्कले गर्छ। र पब्लिकहरूलाई गलत ट्र्याकमा कसैले हिँडालेको छ भने त्यसलाई म्यानेज गर्ने काम त राष्ट्र ब्याङ्कको काम हो अथवा सरकारको काम हो। यो त तपाईँको जाने हामी सबैको बचत पैसा होइन, डिपाइप सेक्टरको माध्यमबाट, लघुवित्तको माध्यमबाट आधारभूत बस्तीमा पैसा गएको छ नि त, यो सानो कुरा त होइन नि। तर पैसा लैसकेपछि, सेवा लिइसकेपछि नलिन सकिन्छ, तर लिइसकेपछि दिनु चाहिँ पर्छ।
भनेको अब अहिले तपाईँहरू माइक्रो फाइनेन्स एसोसिएसनले पहिला जसरी हामीमाथि यो नचाहिँदो भयो, भ्रमहरू फैलाइए भन्ने त्यो ठाउँमा अलिक चिन्ताजनक स्थितिमा तपाईँहरू आइपुग्नु भएको थियो। अब एज अ पब्लिक, त्यसका सेयर होल्डरहरू जो त्यसको उपभोग गर्नेहरू छन् माइक्रो फाइनेन्सको भुइँ मान्छेहरू र नियमनकारी निकाय राष्ट्र ब्याङ्क अथवा नेपाल सरकारको त्यो जुन किसिमको इनिसिएसन ल्यायो तपाईँहरूका मागहरू सम्बोधन गर्न, त्यसले तपाईँहरू सन्तुष्ट नै हुनुहुन्छ त्यसो भए?
अहिले जुन अहिले केही महिना अगाडि सरकारले एउटा चाहिँ नि यो माइक्रो फाइनेन्सको विषयमा काठमाडौँमा साथीहरू आउनुभयो, आएको कुरालाई म्यानेज गर्नलाई सरकारले एउटा चाहिँ नि अध्ययन समिति बनाएको छ। त्यो वास्तवमा गलत गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ। त्यो माइक्रो फाइनेन्समा त्यो त्यहाँ पनि पैसा नदिएको होइन, गलत भ्रम गर्ने मान्छेहरूलाई पनि कारवाही चाहिँ गर्नुपर्छ। त्यो भनेको त्यो सम्बन्धित निकायले गर्नु, हामी त्यहाँ जान्नौँ, किनकि हामी लगानीकर्ता अथवा चाहिँ माइक्रो फाइनेन्स निजी क्षेत्र, त्यसमा पनि तपाईँको चाहिँ सानो सानो पैसा जम्मा गरेर जुन पुँजी बनाएर सरकारले दिएको राष्ट्र ब्याङ्कको नियमनमा रहेर 60 होइन 59 लाख 60 लाख महिलाहरूलाई जोड्ने भनेको सानो कुरा चाहिँ होइन।
हो हो।
र त्यहाँ केही कुराहरू उठे, त्यो कुरालाई म्यानेज गर्ने भनेको हामी सबै मिलेर हो, अनुशासनमा ल्याउने भनेको हामीले नै हो। र अहिले केही दिन अगाडि, केही महिना अगाडि एउटा चाहिँ समिति पनि बनेको छ। र हामी त्यो समिति बन्दै गर्दा हामी राज्यले ल्याएको कानुनभित्र रहेर त्यसमा पनि अझै बढी राष्ट्र ब्याङ्क, यसको नियमनकारी निकाय राष्ट्र ब्याङ्क हो होइन, त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कको परिधिभित्र, उसको रुल अफ लभित्र बसेर हामीले काम गर्छौँ। हामीले केही गल्ती गऱ्यौँ भने त राष्ट्र ब्याङ्कले नै बढी कारवाही गर्छ, तर सेवाग्राहीलाई गलत इन्टरप्रिटेसन गर्ने, गलत सूचना दिने, जसले जे गर्छ त्यो कुरा गर्ने, त्यसलाई नियमन गर्ने, त्यसलाई कारवाही गर्ने काम त राज्यको काम हो। त्यहाँ म यतातिर प्रवेश गर्न चाहन्न।
त्यो अलि पहिलाको जुन किसिमको हावा चलिरहेको थियो भनेर भन्नुभयो नि, त्यो हावा चाहिँ खासमा के स्वार्थ कसले चलाइरहेको रहेछ? यो बिचमा तपाईँहरूले त्यसको अनुभव पनि गर्नुभयो होला होइन? जस्तो कहाँबाट चलिरहेको रहेछ, के रहेछ त्यो भित्रको मस्कत चाहिँ त्यसो भए? र त्यो अहिले के पुरा भएन अनि त्यो कमजोर भयो भनेर अघि भन्नुभयो, त्यो कारण के रहेछ?
मैले होइन, मैले दुईवटा कुराले भने, म अरूलाई त्यो कुरा भन्न चाहन्न। सेवाग्राहीले सेवा लिएका विशेष महिलाहरू, भुइँ मान्छेहरू अथवा आधारभूत बस्तीका ती सोझा सादा महिलाहरूले अहिले माइक्रो फाइनेन्स राम्रो रहेछ, हामीले लिएको सेवा राम्रो रहेछ, यसलाई चाहिँ हामी सस्टेन गर्नुपर्छ, यसलाई राम्रो गर्नुपर्छ, पैसा लेनदेन गर्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ भन्ने वे अथवा त्यो आभास हामीले पाएका छौँ। हामी कसले तपाईँलाई उचाले, कसले तपाईँलाई दिएन भन्ने कुरा हामी जान्नौँ। तर तपाईँको जाने ठुल्ठुला ब्याङ्कहरूले ठुल्ठुलो पैसा दिन्छ, त्यो भुइँ मान्छेहरू अथवा तपाईँले आधारभूत बस्तीका मान्छेहरूलाई सानो सानो पैसा चाहिन्छ।
उनीलाई वित्तीय साक्षरताको कुरा छ, सिपको कुरा छ। त्यो कुरा त माइक्रो फाइनेन्सले भन्दा अरूले दिन्न। त्यो माइक्रो फाइनेन्सभित्र भएको विकृति छन् भने, विसङ्गति छन् भने त्यसलाई सुधार्ने हो।
त्यसको लागि तपाईँ तत्पर हुनुहुन्छ, तपाईँको सङ्घ तत्पर छ, तपाईँको भूमिका रहन्छ?
हामीले त्यो वेमा हाम्रा कर्मचारीको माध्यमबाट अथवा चाहिँ सरकारको तीन तहको सरकार जुन छ, स्थानीय सरकार टाइप गरेर त्यो कामलाई अगाडि बढाइ पनि सकेका छौँ। त्यो कुरामा छलफल गर्ने, सल्लाह गर्ने
माइक्रो फाइनेन्सका धेरै सकारात्मक पाटोहरू तपाईँले भन्नुहुन्छ, तर तपाईँमाथिका केही आरोप जस्तो माइक्रो फाइनेन्सले निकै महँगो ब्याज लिन्छ होइन, एक किसिमले अब साहु महाजनको जस्तो व्यवहार देखाउँछ, भएको श्री सम्पत्तिमा अहिले जसरी अब किस्ता उठाउने नाममा चाहिँ जुन किसिमको आक्रामकतै देखाउँछ माइक्रो फाइनेन्सले, कर्मचारीहरूले व्यवहार जुन किसिमको देखाउँछन्, त्यो चाहिँ समस्याको रूपमा त लिइरहेकै छन् नि जनताहरूले। यसलाई सुधार गर्न तपाईँहरूको अब भूमिका चाहिँ के रहन्छ खास, यो छ कि छैन?
एकदम एकदम यो वास्तवमा ठुलो कुराले म्यासेज जान्न, सानो कुराले म्यासेज जान्छ। त्यो कर्मचारीको कारणले जान्छ, त्यो रेट अफ इन्ट्रेस्टको कारणले जान्छ, त्यो बिना चक्रवृद्धि ब्याज यस्ता कुराहरू त हो कि होइन। अब हो कर्मचारीलाई त अहिले हामीले अहिले सुधारका कुराहरूमा कर्मचारीलाई तपाईँको जाने यो हस्पिटालिटी सर्भिस दिने कुरामा हामीले ट्रेनिङ होइन, जो राष्ट्र ब्याङ्कले हामीले चाहिँ नाफाको यति पर्सेन्ट उनलाई चाहिँ ट्रेनिङ दिनैपर्छ भन्ने छ।
हो।
हामीले त्यो अभियान धेरैजसो माइक्रो फाइनेन्सले लागू गरिसके। कर्मचारीलाई चाहिँ एकदम त्यो हस्पिटालिटी त्यो सर्भिस कसरी प्रोभाइड गर्ने, उहाँहरूलाई कसरी हामीले राम्रो चाहिँ जानकारी गराउने, नबुझेको कसरी भन्ने कुरामा अहिले हामी यो अभियान चाहिँ चालिसक्यौँ, सुरुवात भइसक्यो। अनि अर्को कुरा जुन ब्याज दरको कुरा गर्नुभयो, गत सरकार योभन्दा अघिल्लो सरकारले लघुवित्त कोष भन्ने राखेको थियो। सिङ्गल डिजिटमा ब्याज दिने लगानी गर्ने भनेर चाहिँ एउटा लघुवित्त कोष आयोजना गरेको थियो, त्यो अहिले लागू हुन सकेको छैन। कस्तो रहेछ भन्दा राष्ट्र ब्याङ्कले 15%लाई गाइडलाइन मानिदिएको छ, त्योभन्दा माथि लिन पाउन्न, वर्षमा एकचोटि सेवा शुल्क एकचोटि लिने भनेर भनेको छ। हामी त्योभन्दा माथि गयो भने त राष्ट्र ब्याङ्कले पनि कारवाही गर्छ नि त। तर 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 ब्याज दरको कुरा गर्नुभयो, ब्याङ्क अहिले पो तरलता हामीसँग बढी छ, नै भने त हामी चाहिँ तरलता कमजोर हुँदा हामीसँग पैसा नहुँदा त विभिन्न ब्याङ्क तथा वित्तीय संस्था जाँदाखेरि पैसा पाउन गाह्रो थियो। तर अहिले चाहिँ तपाईँको ब्याज दर घटेको छ। ब्याज दरको आधारमा होइन, तपाईँको चाहिँ ब्याङ्कले दिएको आधारमा हामी 15%लाई ननागिकन लगानी गरेका छौँ। तर अहिले अब झन् ब्याज दर घट्दैछ, अब हाम्रो पनि त्यो लेभल डिक्लाइनमा हामी गइसकेका छौँ, कम ब्याज दर लिने वेमा हामी लगाइसकेका छौँ। तर अहिले के भएको छ, त्यो हिजो गरेको त्यो ह्युमर, त्यो गलत प्रवृत्तिलाई चेन्ज गर्नलाई टाइम चाहिँ लागिरहेछ।
अब जस्तो भन्नुभयो यो अहिले 15% भन्दा 15%कै लेभलमा हाम्रो ब्याजदर आइसकेको छ भनेर, अब सरसर्ती हेर्दाखेरि कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूले जहाँनिर लगानी गर्छ त्यहाँ त्यो ठाउँमा भन्दा अर्को ठाउँमा भिन्न ठाउँमा चाहिँ अलि विकट ठाउँतिर जसरी माइक्रो फाइनेन्सले पुर्याइरहेको छ, त्यो राष्ट्र ब्याङ्कले जसरी 15% अझ त्योभन्दा तल घटा अथवा पब्लिक लेभलमा पनि अझै सस्तोले भन्ने त एउटा प्रचलन रहिरहन्छ। तपाईँहरूको संस्थागत उसको लागि चाहिँ भाइबल गर्न सक्नुहुन्छ त्यो ब्याजदर चाहिँ, कि तपाईँहरू अहिलेको आक्रमणलाई यसो थामथुम पार्ने प्रयासहरू तपाईँहरू बाध्यताले चाहिँ 15%मा ल्याउँदै हुनुहुन्छ, त्यो तपाईँहरूको सञ्चालन खर्च अलिक बेसी आउँछ जस्तो लाग्छ म आफूलाई पनि, होइन? जस्तो तपाईँहरू विकट विकटमा जसरी जानुहुन्छ त्यो कतै यो राष्ट्र ब्याङ्कको प्रेसर अथवा अरू नियम यो अहिलेको आन्दोलनलाई अलिकति थामथुम पारौँ भन्ने पनि हो कि त्यो कतिको दिगो रहन्छ त त्यो यो विषय चाहिँ?
ठिक हो, मुलुकमा नेपालमा अथवा तपाईँको चाहिँ 100+ माइक्रो फाइनेन्सहरू थिए, लघुवित्तहरू थिए। अहिले मर्जर गरेर क्यापिटल बढाएर अथवा पुँजी बढाएर अहिले चाहिँ 54-55मा मर्जर भएर आइसकेका छौँ। हामीले भन्ने गरेको छौँ जहाँ धेरै पुँजी हुन्छ अनि लगानी गर्न हामीसँग चाहिँ पुँजी पर्याप्त हुन्छ, त्यसको आधारमा काम गर्नु पनि सजिलो हुन्छ, कर्मचारीहरूलाई पनि ट्रेन, अनुभव, एक्सपिरियन्स दिलाउन पनि सजिलो हुन्छ।
हो।
मलाई लाग्छ अहिले राष्ट्र ब्याङ्कको प्रेसर होइन, राष्ट्र ब्याङ्कले त गाइडलाइन दियो योभन्दा बढी नलिग नगर भनेर भनेको छ। हामीले त्योभन्दा बढी
तपाईँहरूको सुझाव पनि मान थियो कि त्यो बेलामा केही यति यतिसम्म गराउन सकिन्छ भन्ने?
होइन, हामी हो नि सक्छ यो त सामाजिक काममा माइक्रो फाइनेन्स भने, तर लगानीकर्ताले लगानी लिने अथवा रिटर्न लिने वेमा हामी चाहिँ त्यति धेरै चाहिँ आक्रमण जान्नु। हामीले हाम्रो अनि तपाईँले भन्नु कर्मचारीबाट कोही तनाव छ कि कर्मचारी अब उनलाई सुधार हुँदैछ हो, केही केही विकृति विसङ्गति छन्, नभएको होइनन्, त्यसलाई हाम्रो तत्त क्षेत्रबाट तत्त ठाउँबाट त्यो कुरालाई कन्ट्रोल त्यसलाई कन्ट्रोल चाहिँ गरेको अवस्था चाहिँ छ। हो, केही संस्थागत कुराहरूमा होइन, संस्थागत कुराहरूमा डिसिसन गर्ने कुरामा हामी सहयोग सपोर्ट पनि गरेका छौँ। बोर्डले गर्ने त्यही हो, तलबाट आएको कुरालाई हामीले म्यानेज गरिदिने, व्यवस्थापन गरिदिने हो, न कि हामी डाइरेक्ट इन्भल्भमेन्ट होइन। तल कार्य सम्पादन अथवा व्यवस्थापन टिमले ल्याएको कुरालाई बोर्डले इन्ट्रोड्युस गरिदिने, त्यसमा छलफल हुन्छ। त अहिले त माइक्रो फाइनेन्सको विषयमा कहाँ समस्या छ, के कारणले समस्या छ भन्ने कुरा त कस्तो रहेछ भन्दा समस्या नभएको कुरा समस्या छ भनेपछि त्यो समस्या हल गर्न टाइम लाग्छ। अहिले हामीले राष्ट्र ब्याङ्कले त वास्तवमा राम्रो गाइड गरिदिएको छ होइन। हो, कति कुरा कस्तो छ भन्दा बुझ्न बुझाउन टाइम लाग्छ। अहिले चाहिँ नि हामी माइक्रो फाइनेन्सलाई राष्ट्र ब्याङ्कले राम्रो सपोर्ट गरेको मैले महसुस चाहिँ गरेको छु होइन। हामी सञ्चालक शिक्षाको मोडलबाट हाम्रो काम कर्तव्य अधिकार पनि उसले सिकाएको छ। हामी आफै पनि कन्सियस छौँ। त्यसमा चाहिँ हाम्रो कर्मचारीलाई त राष्ट्र ब्याङ्कले जुन एउटा गाइडलाइन्स बनाइदिएको छ, सञ्चालन कार्यविधिहरू, आर्थिक कार्यविधिहरू, यी जो जो कार्यविधि बनाइदिएको छ त्यो कार्यविधिभित्र रहेर हामी हाम्रो काम त गर्छौँ। अहिले त्यसमा पनि अझै बढी केही ल्याकिङ भयो, समस्या आयो भने म्यानेजमेन्टले त्यो कुरालाई हल गरेको हामीले देखेका छौँ। राष्ट्र ब्याङ्कले प्रेसर गर्दै गर्दैन, किन गर्ने? हामीले कमजोरी गऱ्यौँ भने त उसले वार्निङ दिइहाल्छ। हामी आफै नेपालमा सबैभन्दा बढी कन्ट्रोल गर्ने मेकानिजम अनुशासित ठाउँ कहाँ भन्दा राष्ट्र ब्याङ्क हो।
यो आर्थिक क्षेत्र भनौँ न।
यस, एकदम मैले अन्त वास्तवमा हामीले भन्ने गरेका छौँ, सबैमा गरौँ, यो वित्तीय क्षेत्रमा पोलिटिक्स चाहिँ नगरौँ, यो जुन राजनीति हस्तक्षेप चाहिँ नगरौँ, समृद्धिको अभियानमा चाहिँ हामी सपोर्ट गरौँ, सरकारलाई सोच गरौँ भन्ने वेमा हामी छलफल गरेका छौँ। अस्ति केही दिन अगाडि जनकपुरमा राष्ट्र ब्याङ्कले हामीलाई बोलाएको थियो, हामीले त्यहाँ हाम्रो फिडब्याक पनि दियौँ। राष्ट्र ब्याङ्क पनि यसमा बढी चिन्तित भएको हामीले महसुस चाहिँ गऱ्यौँ। अब मौद्रिक नीतिको माध्यमबाट के के वेबाट हुन्छ हामीलाई सस्टेन गर्नको लागि होइन, राष्ट्र ब्याङ्कले पनि एउटा चाहिँ सहयोग सपोर्ट अथवा त्यो किसिमको चाहिँ नीतिगत निर्णयहरू राष्ट्र ब्याङ्कले गर्ला। राष्ट्र ब्याङ्क भन्दा अभिभावक संस्था हो। त्यसै मलाई लाग्छ हामीलाई यो रेट अफ इन्ट्रेस्टको विषयमा त अब चाहिँ ब्याज दर बढी भएपछि बढी लिने, तर हामी बढी नलिँदै पनि 15%भन्दा बढी हामीले लिएका चाहिँ छैनौँ।
जस्तो अब यो माइक्रो फाइनेन्सभन्दा अलिकति एउटा तपाईँ एउटा अभियन्ता जस्तो भनौँ न, आर्थिक अभियन्ता, तपाईँहरूका विभिन्न एउटा लेभलमा यो विकास निर्माणदेखि नेपालको अर्थतन्त्रकै सन्दर्भमा धेरै बुझेको मान्छे पनि हुनुहुन्छ। जुन किसिमले पछिल्लो समय नेपालमा एउटा व्यापारीदेखि अर्थ यस्तो लगानीकर्ताहरूलाई विशेष गरी भनौँ न, तिनीहरूमाथि एक किसिमको हाम्रो पर्सेप्सन छ नि नेपाली समाजमा, यो दलालै हो अथवा यिनीहरू ठगै हुन् होइन, त्यो खालको यो एक किसिमको अलिक गर्नेहरूलाई लगानीकर्ताहरूलाई विशेष गरेर आक्रमण हुन्छ। यसले चाहिँ कतिको व्यक्तिगत रूपमा चाहिँ कतिको असर पर्दो रहेछ खासमा यो उहरूलाई, यो अलिकति सेयरिङको विषय पनि भयो।
साँच्चै हो नि, कस्तो रहेछ भन्दा पहिला पहिला जुन माइक्रो फाइनेन्सको ब्युटी, यसको सुन्दरता थियो, मिडियाले मैले देखेँ, सत्य तथ्य बुझेर त्यसको विषयमा रिपोर्टिङ गरिदिने, त्यसको विषयमा सत्य समाचार प्रसारण गरिदिने काम बुझेर गरिदिने कुरा, मैले यो गर्नुहोस् त्यो गर्नुहोस् म भन्दिनँ, त्यो कुरा गरिदिएको भए पहिलेदेखि यो एउटा लेभलमा जान्थ्यो। तर पहिला एउटा सूचना सम्प्रेषण भए, तर अहिले रूपान्तर चाहिँ भएको हामीले देखेका छौँ। सत्य तथ्य बुझेर होइन, आर्थिक अनुशासन नहुँदा मुलुकलाई पर्ने इम्प्याक्ट र गलत सूचना सम्प्रेषण गर्दा पर्ने इम्प्याक्ट त अहिले मिडियाले नै बढी त्यो सोसियल मिडियाबाट हुन्छ अथवा त्यसले यो जुन तपाईँ चाहिँ पत्रकारिता क्षेत्रबाट गरेको हामी देखिरहेको छौँ। त यो कुरा पहिले यो कुरा बुझेर गर्दै भए हुन्थ्यो भन्ने हाम्रो अपेक्षा चाहिँ हो। र यसमा चाहिँ नि अब कस्तो हुन्छ नि, अब माइक्रो फाइनेन्स भन्ने त्यो चक्रवृद्धि ब्याज दुनियाँ कुरा गर्छन्, मलाई त बुझ्दै बुझ्दै सुध्रिँदै आएको मैले देखेको चाहिँ छु। यसमा सत्य कुरा ढिलो चाँडो सत्य नै हुन्छ, ठग होइन। सरकारले दिएको म्यान्डेट अनुसार, राज्यले दिएको कानुन अनुसार हामीले काम गरेछौँ, हामी आत्तिनै पर्दैन। त्यही भएर चाहिँ सहन सक्ने कुरा नै ठुलो कुरा रहेछ। अहिले माइक्रो फाइनेन्सहरू सहको कारणले रिभाइभ हुन थालिरहेछ नि त, पेमेन्ट रिपेमेन्टहरू पेमेन्टहरू होइन, टर्नओभर हुन थालिरहेछन्। जहाँ चाहिँ आर्थिक कारोबार राम्रो हुन्छ त्यहाँ चाहिँ विकास हुने हो, जहाँ आर्थिक कारोबार राम्रो हुन्छ त्यहाँ चाहिँ सुशासन नहुने हो। त्यहाँ अहिले बिस्तारै सुधारको वेमा गएको हामीले महसुस चाहिँ गरेका छौँ। व्यक्तिगत रूपमा त पीडा हुन्छ, पेन हुन्छ। माइक्रो फाइनेन्स भन्दा ए यिनीहरू चाहिँ चक्रवृद्धि के के भन्ने चाहिँ गलत, म यतातिर जान चाहन्न। सक्छ हामी जतिको मान्छेहरूले निजी क्षेत्रको मान्छेलाई मनोबल बढाइदिने, काम गर्ने वातावरण बनाइदिने, राज्यले त्यो किसिमको वातावरण बनाइदिनु चाहिँ पर्छ। त्यो कुरामा अब तपाईँ हामी नै हो नि त राज्यको एउटा पार्ट हामीले राइट कुराहरू राइट ठाउँमा सुनाइदिने, बुझाइदिने, काम गर्ने वातावरण बनाइदिनुपर्छ भन्ने हो।
जस्तो अब बजेटको ठ्याक्कै सन्दर्भ पनि आयो, तपाईँ एउटा अब हाम्रो अर्थतन्त्रको तीन खम्बे नीति अन्तर्गत निजी क्षेत्रलाई होइन, निजी सार्वजनिक क्षेत्र सहकारी क्षेत्रलाई जसरी राज्यले अङ्गीकार गरेर मूलत हामी त्योभित्र छौँ। अब यो बजेटका सन्दर्भमा जसरी अहिले आइरहेछ, प्रधानज्यूले पनि अलि यो पहिलाको ट्र्याकभन्दा चाहिँ अब भिन्न ट्र्याकमै बजेट निर्माण गर्छौँ भनेर एक वर्ष पहिलादेखि भनेको सुनिरहेको थियो। तपाईँहरूको यो माइक्रो फाइनेन्स सेक्टर अर्थतन्त्रको हिसाबमा एउटा मेरुदण्डै हो भन्दा पनि फरक पर्दैन। यो बजेटका सन्दर्भमा अर्थ मन्त्रालयले, अर्थमन्त्रीले अथवा अहिलेको सरकारले चाहिँ यो कुरा हाम्रो सम्बोधन गरिदियोस् भनेर भन्नुपर्ने होइन, बजेटमा समेट्नुपर्ने विषय केही छ? एज एउटा माइक्रो फाइनेन्स एसोसिएसन सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यसलाई सम्बोधन पनि गर्ला, के छ त्यस्तो अपेक्षा?
ठिक हो, अहिले बजेट बन्दैछ। विशेष बजेटमा होइन माइक्रो फाइनेन्सको विषयमा त्यो तपाईँ चाहिँ आधारभूत बस्तीको जनताको विषयमा त्यसलाई सम्बोधन चाहिँ गरिदिनुपर्छ होइन, सरकारले दिने त्यो चाहिँ तपाईँको सहयोग सपोर्ट त्यो नीतिगत निर्णय चाहिँ बजेटको माध्यमबाट आयो भने राम्रो हुन्छ। त्यसलाई अझै पनि कार्यान्वयन गर्न राष्ट्र ब्याङ्क नै हो, किनकि सरकारले ओभरअल हेर्छ, गभर्न गर्ने त राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कको माध्यमबाट राष्ट्र ब्याङ्कले गरिदिएको कुराबाट हामी त्यो हामीले चाहिँ राष्ट्र ब्याङ्कबाट त्यो बढी अपेक्षा चाहिँ गर्छौँ। राष्ट्र ब्याङ्क भनेको सरकारको सल्लाहकार हो होइन, गभर्न बोर्ड भनेको अर्थ राष्ट्र ब्याङ्क नै हो। तर राष्ट्र ब्याङ्कले त्यो किसिमको हाम्रो कुराहरूलाई पनि हामीले यो मौद्रिक नीतिको माध्यमबाट बजेटमा माग्ने सुझावको माध्यमबाट हामीले दिएका छौँ। त्यो कुरालाई अर्थ मन्त्रालयले सम्बोधन गर्छ भन्ने हाम्रो अपेक्षा चाहिँ छ, जसको माध्यमबाट अझै यो आर्थिक गतिविधिहरू सुशासनको माध्यमबाट होइन, यो अनुशासनको माध्यमबाट सञ्चालन हुनुपर्छ भन्ने चाहिँ हाम्रो अभिप्राय चाहिँ छ।
हुन्छ, हस्, अमूल्य समय तपाईँको दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद महेशजी, मलाई पनि समय दिनुभयो। विशेष गरी हुलाक सञ्चारलाई मैले धन्यवाद दिन्छु। धन्यवाद।